दाइ, आज चाहिँ के को लागि हो दाइ हाम्रो यो मिटिङ चाहिँ?
आजको मिटिङ चाहिँ आज हाम्रो भेला भनेको तपाईँको अहिले यो पब्लिक पोकेट टेलिभिजनमा लाइभ प्रसारण हुँदैछ।
हजुर।
अनि तपाईँको पोखरामा साँच्चैकै राइड सेयरिङ आवश्यकता हो, बस सबै बुद्धिजीवी भद्र भलामी सहितको जम्मा भएर त्यहाँ लाइभ कार्यक्रम पनि छ र यही कार्यक्रम सक्सेस होस्, यो राम्रो होस्, सबैको लागि बाटो खुलोस् भन्नको लागि हामी साथीहरू चाहिँ भेला भएको यहाँ र यो काम राम्रो होस्, सबैको लागि होस्, पब्लिकको लागि सबैभन्दा सरल र सजिलो होस् भन्नको लागि हामी यसरी जम्मा भएको है।
ल साथीहरू।
छोरीचेलीहरूलाई अलाउ गरेको त्यो पुलिसहरूले किन हामीलाई छड्के हानेर समातिराखेको हुन्छ? कानुनको कुरा हो नि त, सरकारको कुरा हो। यस्तो कुराहरू बोल्न सकेको कुरा बोल्दा हुन्छ है। म आफू नि बोल्छु, अरू बोल्न सक्ने केटाहरू बोल्न सक्ने टोली चाहिँ बोल्दा हुन्छ है। राइडको फेभरमा है। एप्लिकेसन र सरकारको विषयमा अहिले कोहीले केही कुरा नगरे हुन्छ, किन भन्दा हामीलाई एप्लिकेसन जरुरत छैन अहिले। एप्लिकेसन भोलि बादमा हो के है। एप्लिकेसनको फेभरमा कुरा गर्ने छुट्टै टोली हुन्छ। अहिले चाहिँ राइडको फेभरमा कुरा गर्ने, अहिले राइडको फेभरमा कुरा गर्ने। जति एग्रेसिभ भए पनि माहौल चाहिँ हामीले ह्यान्डल गर्ने है। हामीलाई के चाहिँ चाहन्छ हामी त्यो सोध्न चाहन्छौँ। हजारौँ युवाहरू बेरोजगार भएको अवस्थामा सानो एउटा रोजगारीको रोजीरोटी गर्ने एउटा बाटो हो यो राइड सेयरिङ एप पोखराको केसमा। अहिले होइन तपाईँले नचलाउनुहोस्, तिमीहरूले नचलाऊ, तिमीहरू विदेश जा भन्न खोजेको हो कि सरकारको माहौल होइन? हामी यो पनि बुझ्न चाहन्छौँ।
हस् हस्, thank you so much. यो प्रतिनिधित्व गर्दै भनेर भन्नुभयो, सबैजनाको प्रश्न हो कि भन्ने मैले बुझेको थिएँ, ठिकै छ।
अधिकांश केही साथीभाइहरूले अरूले पनि सोध्नुहुन्छ, मलाई लागेको हजारौँ युवाहरूको प्रतिनिधित्व चाहिँ मैले त्यही गरेँ।
हस् हस् हस्, हुन्छ, धन्यवाद सर।
सम्पूर्ण यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा एकमुष्ट नमस्कार।
सिधै प्रश्न गरिदिनुहोस्।
मेरो नाम भीम कार्की हो। म यो राइड सेयरिङ ई राइड नेपाल भन्ने राइड सेयरिङ कम्पनी र राइड प्रोभाइड कम्पनीबाट प्रतिनिधित्व गर्दैछु र मेरो एपमा जोडिनु भएको सम्पूर्ण व्यावसायिक साथीहरू, राइडर, प्यासेन्जर सबैको तर्फबाट म प्रश्न राख्न गइरहेको छु। म माननीय मन्त्रीज्यूसँग प्रश्न राख्न अनुमति पनि चाहन्छु। आज विश्व प्रगतिको पछाडि दौडिरहेछ, प्रगतिको कारणले गर्दा विश्व कहाँबाट कहाँ पुगिसक्यो। अघि उहाँ मित्रले भनेको जस्तो हामी कहाँ छौँ? यति गरिब देश छ, हामी युबीमा अड्किरहेका छौँ, एउटा राइड सेयरिङ एपमा अड्किराखेको छौँ। यहाँ के हुँदैछ, नेपालमा के हुँदैछ? यति यति सानो देश छ, यहाँ चाहिँ यस्तो खालको एउटा भाषा निर्माण भइसक्यो, नेपालमा केही हुँदैन भनेर चाहिँ सारा युवा युवतीहरू पढ्ने नपढ्ने सबैजना गल्फमा विदेशमा सारा मान्छे जाँदैछन्,
प्रश्न दोहोरियो, प्रश्न दोहोरियो, अब उहाँले भनिसक्नु भएको थियो, त्यो अर्को थप थपिदिनु।
गइराखेको छन्। हामी 14-15 वर्ष विदेशमा भाँडा माझेर हाउसकिपिङ गरेर दुई चारबाट पैसा कमाएर लिएर आएर राइड सेयरिङ एप खोलेर इभी ट्याक्सी चलाउने, गण्डकी प्रदेशलाई चाहिँ वातावरण मुक्ति सहर बनाउने, हजारौँ युवा युवतीहरूलाई रोजगार दिने भनेर हाम्रो पर्सनल लगानी गरेर 10जना युवालाई जोडेर ऋण गरेर हामी चाहिँ कम्पनी खोलिराखेको छौँ। आज कम्पनी खुल्दै गर्दाखेरि गण्डकी प्रदेशभित्रका अपाङ्ग, वृद्ध, स्टुडेन्ट, सुत्केरी महिलालाई चाहिँ विशेष छुटसहितको सेवा सुविधा दिएर चाहिँ हामी काम गर्ने भनेर लागिरहेका छौँ। हामीलाई विभिन्न किसिमको बाधा अवरोध छ, रोक छ, कहीँ दर्ता गर्न गयो यो छैन, कार्यविधि छैन, त्यो छैन, के छैन, कसले बनाउने यो कार्यविधि? हाम्रो लागि चाहिँ छैन सरकार। सरकारले कि फेरि बाहिरै जाऊ, अब यहाँ केही नगर, बाहिरै लगानी गर भन्न खोजेको हो कि यहाँ डिप्रेसनको दबाई खाऊ मर, दबाई पनि इन्डियाबाटै आउँछ, त्यो डिप्रेसन दबाईको पनि किनेको पैसा नि इन्डियामै जान्छ। यहाँ विभिन्न एपहरू चलिराखेको छन्, कहाँबाट सञ्चालित छन्, कसले चलाइराखेको छ, को हो त्यसको ओनर, कहाँ दर्ता छ, त्यसको ट्याक्स कहाँ जान्छ, के भइरहेको छ? देश आर्थिक मामलामा हिसाब गरेर डामाडोल अवस्थामा छ आज देश, मान्छे जन्मिन पाएन। हामी सुन्छौँ 70,000 पर व्यक्तिको चाहिँ एउटा बच्चा, नाबालग बच्चाको टाउकोमा ऋण पर्दैछ अरे, यसको जिम्मा कसले लिने? यावत कुराहरू धेरै कुरा छ, गर्मी छ, मैले धेरै कुराहरू जोडेर धेरै अरू जिज्ञासा साथीहरू हुनुहुन्छ, म यो सबैको टाइम लिन चाहन्न। मेरो प्रश्न यति नै हो होइन, यहाँहरूले मेरो प्रश्नको समग्र जवाफ दिनुहोला।
हस् हस्, thank you so much.
धन्यवाद।
निकै जेन्युन प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर। यहाँबाट एउटा प्रश्न।
हेलो
अब चाहिँ हामी सक्छौँ है यो।
हेलो, मञ्चमा आसीन सम्पूर्णलाई नमस्कार। अब यो गण्डकी प्रदेश, अब हाम्रो पोखरा एउटा चाहिँ पर्यटक राजधानी छ, तर यहाँ के छ, हामी सबै साथीहरूबाट कुरा आइसक्यो होइन, सबै साथीहरूबाट कुरा आइसक्यो कि गरिखाने अधिकार सबैलाई हुनुपर्छ, आफ्नो क्षमता अनुसार बिजनेस व्यवसाय गरेर खाना पाउने सबैको नागरिक अधिकार छ। तर म 18 वर्षको हुँदादेखि त मैले लेक साइडमा बाइक राखेँ।
अहिले म 50 वर्षको भएँ, दाढी कपाल फुल्यो। यो सबै सम्बन्धित निकाय सबैलाई राज्यलाई थाहा छ। यहाँ फलानु इन्सपेक्टर आयो, पोखरा लेक साइडमा बाइक छ भने त्यहाँ दौडिएको छ। फलानु एसपी कुनै कार्यक्रम राख्यो, पोखराको लेक साइडमा भाडा दिएछ भनेर त्यहाँ दौडिएको छ। एउटा गोरा घुम्न आउँछ विदेशी, स्वदेशी तथा विदेशी, यो इलिगल व्यवसाय भनेर गोरा भिन्न हिँडेको व्यक्तिलाई समातेर बाटोमा चिट काटेर दुःख दिने काम गरिएको छ। यो पोखरा राजधानी केन्द्र भनेर भने हामी राज्यलाई कर तिर्छौँ, ल त हामीलाई त्यो निकायसम्म पुऱ्याइदियो भन्दाखेरि सब मौन छ, सब मौन छ, हामीलाई त्यहाँसम्म जान दिँदैन। तर हामीले आफ्नो ठाउँमा आफ्नो छेउमा बसेर आफ्नो जानेको व्यवसाय गरेर खाँदा हामी इलिगल भइयो रेन्टको बाइक होइन।
त्यो रेन्टको बाइकको कुरा गर्नुभएको?
यो त हामी राज्यलाई कर म 18 वर्षको हुँदा गरेको व्यवसाय अहिलेसम्म राज्यलाई कर तिरेको भए कति आम्दानी हुन्थ्यो?
हस्, बाइक अन रेन्ट। हस्, बुझ्यो।
त्यो किन गर्दैन राज्यले? अनि हाम्रो बाइक समात्ने, चिट काट्ने, अलपत्र पारिदिने बाटो बाटोमा। यो प्रहरी, ट्राफिक प्रहरीको एकदम जायजती छ, यसमा चाहिँ ध्यान आकर्षण होस्।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। अब यो राइड सेयरिङसँग सम्बन्धित प्रश्न एउटै जस्तो लाग्यो होइन?
धेरै छ, धेरै छ, धेरै छ, धेरै छ, धेरै छ।
हस्
सबैलाई नमस्कार। म यो देशको एउटा नागरिकको हिसाबले पनि, एउटा यो रेन्टको व्यवसायको हिसाबले पनि एउटा कुरा राख्दैछु। म थोरै आफ्नो व्यक्तिगत कुरा एक मिनट राखेँ। म जापान जान भनेर चाहिँ 12 कक्षापछि जापान जान भनेर भिसा लगाएको मान्छे। म यो देशमा केही गर्छु, म भिसा म बाहिर जाँदिनँ, देशमै केही गर्छु भनेर मैले आज भिसा त्यागेर बसेको मान्छे हो। म देशमा मैले केही गर्नुपर्छ, म युवा हो, युवाहरूले देशमै चाहिँ केही गर्नुपर्छ, युवाहरू पलायन हुनुहुन्न भनेर म देशमा अडिएको मान्छे। म उहाँले भने जस्तै मेरो बुवाले आजभन्दा 30 वर्ष अगाडिबाट यो रेन्टल व्यवसाय गर्नुभएको। बुवाले मलाई चाहिँ पुस्ता हस्तान्तरण गरिसक्नुभयो, तर आजसम्म यो लिगलाइज हुन सकेन। हामी कतिचोटि चाहिँ मन्त्री कहाँ धाइयो, कति चाहिँ कार्यालयमा धाइयो, कति कहाँ गएर चाहिँ कति हाम्रो चाहिँ कुराहरू राखिए, तर कसैले पनि हाम्रो कुराहरू सुनवाई भएको छैन। म के हो, म युवा, म भर्खरै 30 वर्षको भएँ, म अब यही व्यवसाय गर्छु, म राज्यले तोकेको कर म तिर्छु। अहिले पनि हामी तिर्छौँ, हामी राज्यको तोकेको कर तिर्छौँ।
हस्
हामीलाई लिगलाइज गरिदिनु भन्दाखेरि पर्यटकहरूलाई हामीले विभिन्न देश तथा विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ यहाँ सुविधा दिइरहेको छौँ। सुविधा कस्तो? सर्वसुलभ रूपमा हामीले चाहिँ सबैले चाहिँ 500 हजारमा चाहिँ यो पोखरा पुरै घुम्न पाउँछ भने सर्वसुलभ सेवा लिने चाहिँ नागरिकको त्यो त चाहना त त्यो पुरा गरिदिनु पऱ्यो नि सरकारले।
हस्, thank you so much. हो, thank you so much. हस्, हुन्छ, अब एकैछिन तपाईँलाई धैर्य गरिदिन अनुरोध गरेँ मैले। म फेरि आउँदा प्रश्न धेरै भयो भने यता गन्जागोल हुनुभयो, उत्तर दिन नभ्याइने भयो।
धन्यवाद।
पोइन्टमा भन्नुहोस्। हस्
म एकदम सर्टेनमा सम्पूर्णमा नमस्कार। म पोखरा मोटरसाइकल व्यवसायी समितिको म उपाध्यक्ष पनि हो र विगत 32 वर्ष यो पेसामा निरन्तर रूपमा यो पेसालाई अँगाल्दै आउँदा हामीले विभिन्न राज्यका संयन्त्रहरूमा गएर यो पेसालाई लिगलाइज गरिदिनुहोस्,
हस्, अरू हल्ला नगरौँ, एकैछिन सुनिदिउँ।
व्यावसायिक रूपमा हामीलाई प्रमोट गरिदिनुहोस्। हामी पर्यटन व्यवसायी हो, पर्यटनको हकहितको निमित्त आन्तरिक तथा बाह्य पर्यटनहरूलाई हामीले मध्यनजर गरेर यो व्यवसाय सुचारू गरेका छौँ। यसलाई राज्यका संयन्त्रले एउटा नागरिकले उपभोग गर्न पाउने अधिकारको सुनिश्चित गरिदिनुहोस् भनेर राज्यका निकायहरूमा धचकताउँदै घचकताउँदै केन्द्रीय सरकार, अहिले प्रदेश सरकार बनेपछि प्रदेश सरकारका माताहतका निकायहरूमा पनि हामी पुग्दा हाम्रा आवाजहरू सुनाइ नभएको र अहिले हामीलाई आशा छ एउटा युवाहरूको ओतप्रोतको निमित्त आएका हाम्रो भौतिक पूर्वाधार मन्त्री आदरणीय राजीव दाईले यो युवाको मागलाई सम्बोधन गर्नको निमित्त आज यो अन्तर्क्रिया, यो यातायात सम्बन्धी चुनौतीको बारेमा हामीलाई बोलाएर यो कार्यक्रम गरेको हुनाले हामीलाई आशा लाग्छ अबका युवाहरूले हिजो हामीले जस्तो राज्यसँग लडाइँ गर्नु पर्दैन कि हाम्रा आशाहरू अब निराशामा परिणत हुन सक्दैन कि भन्ने भएको छ।
हस्, एकदम धेरै धेरै धन्यवाद।
यो व्यवसाय पोखरामा म यति सर्टेन भने पोखरामा 2038 सालदेखि स्थापित भएर 2081 साल आउँदा कति वर्ष भयो यो काउन्टिङ म मेरो राज्य संयन्त्र हाम्रो सचिव सरहरूलाई म सुम्पिन चाहन्छु र प्रहरीले यो हायरलाई यो इलिगल पेसा भनेर एउटा अहिले भनेको घुम्तीमा बसेर मोटरसाइकल समाउने, चिट काट्ने र यहाँ आएका पर्यटनहरूलाई दुःख दिएर र त्यो मोटरसाइकलको रङ रातो प्लेट गैर कानुनी हो भनेर भनिन्छ भने त्यो यातायात व्यवस्थामा किन दर्ता भयो?
हस् हस्
किन दर्ता गरियो? र यसलाई किन पर्यटनको राजधानी बनाइयो? र यहाँ पर्यटनै आउन नदिने हो भनेदेखि यो कृषि प्रधान देश भनेर सबै युवालाई कृषिमा लग्ने गर्ने हो भने किन पर्यटन?
हस् सरलाई धेरै धेरै धन्यवाद। अब एकैछिन धैर्य गरौँ साथीहरू, म अब यसलाई समराइज गर्नतिर लाग्छु। राइड सेयरिङ मोटरसाइकलसँग सम्बन्धित साथीहरूका कुराहरू धेरै सुनियो। मोटरसाइकलसँग सम्बन्धित साथीहरूको एउटा गुनासो रह्यो। म यो प्रश्नमा यता मन्त्रीज्यूसँग आउँदैछु। यो चाहिँ किन ट्याक्सीसँग सम्बन्धित व्यवसायीहरू मात्रै यसमा काउन्टर भएर आइरहेका छन्, किन विरोध गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष संयोजक हुनुहुन्छ हाम्रो शोभाकान्त सर, यहाँ अगाडि हामीसँग हुनुहुन्छ फ्रन्ट रोमा। सबैभन्दा पहिला यो ट्याक्सीसँग सम्बन्धित विषयहरूमा तपाईँहरूले राख्नुपर्ने कुरा के छन्, यो तपाईँहरूका लागि फ्लोर पनि हो र उहाँहरूले तपाईँहरूलाई सिधै लक्षित गरेर गरिएको प्रश्न, तपाईँहरू मात्रै किन यसको विरोध गरिरहनु भएको छ, चर्को विरोध?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो गण्डकी प्रदेश यातायात व्यवस्थापन समस्या चुनौती जुन अन्तर्क्रिया कार्यक्रममा आज जुन दोहोरो रूपमा यसरी चाहिँ कुराहरू प्रदर्शन गर्न पाइयो र समस्याको विषयमा सबैभन्दा म छोटोमा राख्न चाहन्छु, केही हुन त लामो हुन सक्थ्यो।
छोटोमा राख्नुहोस्।
सबैभन्दा पहिला के बुझ्नु पर्यो भने एप्स राइडर वैधानिकता बनाउने जिम्मेवारी कसको? मन्त्रीज्यूहरू हामीले प्रश्न छ। हामी सार्वजनिक सवारी साधन पनि एप्स राइडिङको अनुमति चाहन्छौँ, तर त्यसको कानुन बनाउने कसले? हामीले कि सरकारले? त्यसको लागि अहिलेसम्म भएको एप्स जुन अहिलेसम्म नेपालमा खुलिरहेका एप्सहरू छन्, ती विदेशी एप्सहरू अवैधानिक छन् जुन नेपालमा दर्ता भएका छैनन्। यो कुरा यहाँहरूले बुझ्न पर्यो। त्यो दर्ता नभएका एप्सहरू प्रयोग गरेर न्यूनतम उहाँले राखे जस्तै दुई पाङ्ग्रे, चार पाङ्ग्रे, हामी चार पाङ्ग्रे ट्याक्सीहरूले पनि प्रयोग गरिरहेका छन्, दुई पाङ्ग्रेले पनि प्रयोग गरिरहनु भएको छ। म यहाँलाई संक्षिप्त राख्न चाहन्छु, राज्यमा बस्ने सचिवज्यू र मन्त्रीज्यूहरूले कुरा विशेष ध्यान दिनुपर्छ। अघि एकजनाले उठाउँदा हामी आर्थिक रूपमा देश कङ्गाल कसरी भइरहेको छ भन्ने बुझ्नुहोस्। अवैधानिक एप्स प्रयोग गरेर हाम्रा केही राइडर साथीहरूले ट्याक्सीले पनि मोटरसाइकलले पनि पैसा कमाउनु भएको होला, तर न्यूनतम 4000 मोटरसाइकल न्यूनतम बढी भइसक्नु भएको छ अहिले। र हाम्रो ट्याक्सीमा पनि न्यूनतम 200 देखि 400 ट्याक्सीले पनि एप्सहरू प्रयोग गरेर यात्रु बोक्छन्। सर म भन्छु एकैछिन,
अघि भर्खरै एकजना साथीले भन्नुभयो विदेश गएर केही समय दुःख गरेर आएर एप्लिकेसन खोल्यौँ, काम गरौँ भनेर लाग्यौँ, हामीले वैधानिक हिसाबले काम गरिरहेका छौँ भनेर भन्नुभएको छ।
म भन्छु यहीँ जोडिन्छ सर, म यसमा जोड्छु, तपाईँलाई जोड्छु, सुन्नु जोड्छु म तपाईँहरूलाई।
त्यसमा तपाईँहरूको आपत्ति हो कि होइन?
कानुन बनाइदिनु पऱ्यो कि एप्सको लागि म भनेर भन्दैछु। न्यूनतम एउटा स्कुटरले कमाएर दैनिकमा न्यूनतम 1500, ट्याक्सीले कमाउला न्यूनतम 2000 2500 भने दैनिक 4000 ट्याक्सी के अरे मोटरसाइकलबाट 1500को दरले 60 लाख रुपियाँ चाहिँ को कारोबार हुन्छ। ट्याक्सीहरूबाट न्यूनतम 4 लाखको कारोबार हुन्छ, 40 लाखको कारोबार हुन्छ। त्यसको न्यूनतम 10% ट्याक्स काट्छ भन्ने कुरा हामी राइडरलाई पनि थाहा छ, हामी ट्याक्सी चालकलाई पनि थाहा छ। न्यूनतम 6 लाख रुपियाँ मोटरसाइकल राइडरबाट र न्यूनतम 40,000 रुपियाँ चाहिँ गरेर 6,40,000 दैनिक देशको राजस्व विदेशमा गइरहेको छ। यसमा मन्त्रीज्यू र सचिवज्यूको ध्यान जाओस्। हामीले बार बार यो प्रश्न उहाँहरूलाई भनिरहेका छौँ, हामी राइडरको विरोधी होइनौँ, कुरा बुझ्नुहोस्। यसपछि सुन्नुहोस्, त्यसपछि यो अवैध जुन दैनिक 6,40,000 रुपियाँ चाहिँ जान्छ, यसको चाहिँ 10%ले वर्ष महिनाको चाहिँ तपाईँको चाहिँ 64 लाख रुपियाँ र वार्षिक तपाईँको चाहिँ यसको 2 करोड 88 लाख रुपियाँ चाहिँ न्यूनतम राजस्व सरकारलाई बुझाउने राजस्व नगुमाई जान्छ भने 23 करोड रुपियाँ राजस्व यदि अहिलेको अवस्थामा 23 करोड रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो विदेश एप्स मार्फत बाहिर गइरहेको छ।
लिगल हुनु पर्यो भनेको चाहिँ।
यो पैसा विदेश जानु हुँदैन। यसको लागि कहाँ नेपालमै एप्स बनाउनुपर्छ। सबभन्दा पहिला अवैधानिक विदेशी एप्सहरूलाई सरकारले बन्द गर्नुहोस्। हामीले आजभन्दा अगाडि भनिरहेका छौँ, नेपाली एप्स बनाउनुहोस्, त्यस्तो एप्स बनाउनुहोस् कि नेपालका सार्वजनिक सवारी साधनहरूले, पर्यटनका सवारी साधनहरूले पर्यटक प्रयोग गरेर त्यो राजस्व त्यो 10% नेपालमा नै बसोस्। त्यो एप्स कानुन बनाउनुभन्दा पहिला सबभन्दा पहिला सचिवज्यूलाई त थाहा छ होला, सवारी ऐनको व्यवस्था यहाँ छ। हाम्रो एप्स सञ्चालन गर्नुको निमित्त हामीले कहाँबाट अनुमति लिनुपर्छ? एप्स प्रयोग गर्नलाई विद्युतीय कारोबार भएको कारणले गर्दा यसको विद्युतीय कारोबार गर्ने निकायसँग सबभन्दा पहिला एप्सले अनुमति लिनु पर्यो। त्यसपछि गएर यसको भाडा निर्धारण गर्ने काम, नेपालमा सार्वजनिक सवारी साधनको भाडाको निर्धारण गर्ने काम नेपाल सरकारको यातायात व्यवस्था विभागले गर्छ, यातायात व्यवस्था विभाग अन्तर्गतका यहाँका कार्यालयहरूले गर्नुहुन्छ। के आजका एप्स राइडरहरूको भाडा जुनसुकै कारोबार त्यो यातायात व्यवस्था कार्यालयले तोकेको भाडा दर हो? यही विषयमा हाम्रो प्रश्न हो। मात्र के हो भने उहाँहरू पनि दुई पाङ्ग्रे सवारी साधन पनि यात्रु लिनलाई त्यही फिल्डमा जाने, हामीले पनि त्यही फिल्डमा जाने। आजका दिनसम्म म तपाईँहरूलाई भन्छु, ट्याक्सी आजका दिनसम्म नेपाल सरकारले तोकेको 230% भन्सार ट्याक्स तिर्छ। त्यसपछि यातायात व्यवस्था कार्यालयमा दर्ता हुन्छ। दर्ता भइसकेपछि वार्षिक रूपमा बुझाउनु पर्ने कर, आयकर पनि तिर्छ, जाँचबास पनि तिर्छ, नवीकरण पनि तिर्छ, बिमा शुल्क पनि तिर्छ, सबै कुरा तिर्छ। आजका दिनमा कुनै रूपमा पनि अवैधानिक छैन। नेपाल सरकारलाई वैधानिक ढङ्गबाट सञ्चालन गरेको ट्याक्सी व्यवसाय पेसामा अवैधानिक विदेशी एप्सहरूले आफ्नो व्यवसाय, आफ्नो जीविकोपार्जन गर्नका लागि जुन मोटरसाइकल साथीहरू दुई पाङ्ग्रे, चार पाङ्ग्रे नै प्रयोग गरिरहेको छु, यो प्रयोग गरेका कारणले ट्याक्सीसँग प्रत्यक्ष फिल्डमा मात्रै समस्या परेको हो।
बसौँ। ए बस न, ए बस तपाईँहरू नि, तेरिका नौटङ्की गरिरहेछ यिनीहरू पनि।
त्यही त।
वर्ष पुगिसक्यो, 50 वर्षसम्म अगाडिदेखिको तेरो मन्त्रीलाई मैले डाइरेक्ट हानेर मलाई चाहिँ डाइरेक्ट हाने हाने गर्छ त। म त 2 दिन गर्नु गरेर आएको यार, मैले गर्दिनँ कहाँ भनेको छु र? हामीलाई ड्राफ्ट गरेर डकुमेन्ट ड्राफ्ट गरेर ल्याइदिएको छु। 2 दिन हामी नसुनेर गऱ्यो भन्ने सक्ने कुरा हो। 50 वर्ष भइसक्यो। अब एउटा त नाति बाउ लगाइसकेको छ, त्यसको बाउको पालादेखि गऱ्यो भनिन्छ। हामीले त गरेको छु त। म आएको तत्कालै मैले गरिरहेको छु त यार, सक्ने कुरामा गरिदिने हो। पब्लिकले के बुझ्नुपर्छ भने हो, केही पोलिटिसियन्सको कारणले एकदम बदनाम छ राजनीति गर्नेहरू, सबैलाई त्यस्तो हुँदैन। म एउटा कोसिस गर्छु, म आफैलाई पनि सुधार्ने हो। मैले गएर मेरो होल सरकारको मान्छेलाई सुधार्न सक्दिनँ, मेरो मात्रलाई मैले सुधार्ने हो, मेरो काम त्यति हो। त्यो तपाईँहरूले राम्ररी बुझिदिनुपर्छ। अब युथहरूको कुरा जुन छ यति हो, योभन्दा पनि होइन, योभन्दा पनि हामीले कराएर मेरो कुरा मेरो कुरा राख्छु यस्तो होइन, यो गर्नु हुँदैन। यसले चाहिँ डिस्टर्बेन्स ल्याउँछ। जुन डिस्टर्बेन्सकै फाइदा उठाउनलाई त अब यातायात हाम्रो ट्याक्सीसँग हिँडेको केही पनि भएको छैन। ए हुटिङ त हुन्छ नि, यिनीहरू हुटिङ गरी गरी आएको ठाउँमा यहाँमा आइपुगेको मान्छेहरू हो यिनीहरू, मलाई थाहा छैन त्यो कुरा। यति सानो कुरा उठेर जाने हो र। त्यो भनेको के हो भन्दाखेरि कि हामीले प्रदेश सरकारले कि हामीले एप्स नेपाली बनाउँदैन भनेको छ र? हामीसँग किन रिसाउनु पऱ्यो? ट्याक्स लिँदैन भनेको छु र हामीले? यो देखाउँछ एउटा ठाउँ कहाँ चाहिँ मैले ट्याक्स लिँदैन भनेको छु र? म हावामा बोल्दिनँ, हेर्नुहोस्, सरकारले ट्याक्स यसरी उठाउनुपर्छ भन्ने मान्छे हो म। तर व्यापारीलाई प्लेटफर्म बनाइदिनुपर्छ। व्यापारीले व्यापार गरेपछि ट्याक्स तिर्ने हो। मोटरसाइकल ढोकामा राखेर भाडामा मान्छे तिर्न आएन, मैले तिमीलाई कसरी ट्याक्स लिने? यो सरकारले हेर्ने कुरा हो। सरकार भनेको छ नि ढाका टोपी लगाएर गफ दिने मात्रै होइन। ढाका टोपी लगाएर दरसोडा लगाएर त्यो मन्त्री नेता हुँदैन। हेरेर म ट्र्याक सुट लगाएर हिँडिरहेको छ, काम गरिरहेको छु। आज त तिमीहरूको पब्लिक सुन्ने भएर कोट लगाएको, न त म कोट पनि लगाउनु काठमाडौँ आएको। अरे काम गर्ने हो यार, लुगा फाटाले के नै बनाउँछ? तर युथहरू एकदम तिमीहरू कन्ट्रोल हुनुपर्छ हेर। म्याक्सिमम् बायसनेस छ तिमीहरूमा, म मान्छु त्यो कुरा। तिमीहरूको बायसनेस देखेर पो गर्नुपर्छ भने। अब हेर, इन्टरनेसनल कुराहरू उनीहरूले गर्दा गर्यो। पोखरामा त हामीले थाहा पाएको यो जम्मा 15 दिन 16 दिन मात्रै भएको छ। काठमाडौँमा 2 वर्ष भयो यो चलेको, खोइ रोकेको तिनीहरूले? मलाई पो आएको भनेको मैले यार, काठमाडौँको ट्याक्सी ड्राइभरले किन आवाज उठायो त? यिनीहरूलाई प्रब्लम हुँदाखेरि चाहिँ एकैचोटि केन्द्रबाट फोन गर्ने मलाई, केन्द्रको अध्यक्षले फोन गरिरहेको मलाई, मैले राम्ररी सम्झाएँ, तिमी यसो नगर, अब तिमी धेरै कमाइसक्यो छोड्दै यार भनेर, बुझ्यौ? त्यही भएर चाहिँ नि प्लिज अब यस्तो कुरा तिमी नलाग्नु, मलाई चाहिँ प्लिज फोन पनि नगर्ने यो कुरामा, किनभने है त धेरै भन्यो भने फेरि उहाँलाई टेन्सन हुन्छ।